नमस्कार। बाह्रखरी मिडियाको यो कार्यक्रम गजल गङ्गामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी गजल गङ्गा लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहै छ, नेपाली गजलका केही पाटाहरूमा हामी कुराकानी गर्छौँ र गजल वाचन पनि गराउँछौँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अथवा भनौँ गजल सुन्छौँ, सुनाउँछौँ। र आजको गजल गङ्गामा हामीसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ चर्चित गजलकार ललिजन रावल। आज हामी उहाँसँगै कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ललदाई, स्वागत छ।
हजुर, धन्यवाद राजेशजी।
आराम हुनुहुन्छ?
ठिक छु।
धेरै ग्याप भयो।
ग्याप नै भयो भनौँ न अब हाम्रो त। हजुर,
यो ग्याप चाहिँ गजल लेखनमा पनि छ कि अथवा के छ? हाम्रो त भेटघाटको ग्याप त छँदैछ होइन, तर गजल लेखनमा तपाईँको जुन सक्रियता छ,
छँदैछ। मैले त सुरुदेखि, म सुरुदेखि बोल्दै आएको कुरा हो यो चाहिँ। म अलि मन्द गतिको लेखक हुँ, म थोरै लेख्छु, सिधै कुरो। अहिले सुरु सुरुमा अब 40-42 साल ताका 44 सालसम्ममा चाहिँ अब धेरै छापौँ होइन, धेरै पाठक श्रोताका बिचमा जाउँ भन्ने खालको एउटा त्यो रहर हुन्थ्यो। तर पछि पछि बिस्तारै म थोरै लेख्छु र मेरो मन्द गति हो साहित्यको, यसमा म कुनै दावा गर्दिनँ, मसँग भयङ्कर प्रतिभा छ, म भयङ्कर लेख्छु भन्दिनँ, थोरै लेख्छु। त्यसकारण ग्याप भनेको पनि यस्तै हो, म अत्यन्त थोरै नै लेख्छु। यो भन्दा मलाई कुनै त्यो लाज मान्नुपर्ने कुरो केही छैन, म थोरै लेख्छु।
तर पाठकले अथवा भनौँ गजलका श्रोताले मनपर्ने रुचाउने खालको लेख्नुहुन्छ, यो त पक्कै हो।
अनि यो त मैले भन्ने कुरो होइन, म चाहिँ लेख्छु। अब कस्तो हुन्छ त्यो श्रोता र पाठकले निर्णय दिने कुरा हो,
यो गजल लेखनको परम्परालाई हामी मोतीराम भट्टसँग जोड्छौँ होइन, तर गजलको दोस्रो चरण होइन, जब बिचमा एउटा लामो समय, एउटा लामो कालखण्डै भनौँ, गजल लेखन बन्द भयो, त्यहाँ त्यस बिचमा कसैले पनि गजल लेखेनन् अथवा लेखिए पनि एउटा दुईवटा लेखिए होलान्, तर त्यो गजलको रूपमा आएनन्।
जोड्छौँ। हजुर,
ज्ञानु दाइले त्यसपछि 36 सालपछि होइन चाहिँ गजलको चाहिँ फेरि एउटा नयाँ चाहिँ एउटा सिरा सुरु गर्नुभयो होइन। त त्यति बेला तपाईँले पनि गजललाई समाउनु त्यहाँ यो के कारण थियो?
अब यसो हो, अब इमान्दारीपूर्वक भन्नुपर्छ, मैले गजल भन्ने यो नाम चाहिँ नेपाली कविताको माध्यमिक काल पढ्ने बेलामा मैले गजल भन्ने नाम चाहिँ त्यहाँ सुने। अब धेरैले के भन्छन् भने मेरो बाल्यकाल केही वर्ष बम्बे, अहिलेको मुम्बई भनौँ न, त्यहाँ बितेको हुनाले म 4 कक्षादेखि 8 को आधी आधीसम्म म त्यहाँ बसेको हुनाले मान्छेहरूले के सोच्छन् भने यसले उतैबाट चाहिँ नि गजल सिकेर आएको होला अथवा थाहा पाएको होला भन्छ। त्यो होइन। गजल नाम चाहिँ मैले नेपाली कविताको माध्यमिक काल पढ्ने बेलामा भनौँ न, त्यो बेला यो भनेको भनौँ न 36, 37, 38 सालको कुरा होला जब म त्यो नाम थाहा पाएको चाहिँ गजलको। अनि तर म गजल लेख्न चाहिँ कसरी थालेँ भने त्यसपछि मैले उर्दूका गजलहरू पढेपछि, तर उर्दू लिपिमा होइन, देवनागरी लिपिमा त प्रशस्त पाइन्थे भनौँ न, मैले मसँग त्यही बेलामा पनि खोजेपछि पाइँदो रहेछ। मलाई अचम्म लाग्छ अहिले काठमाडौँका धेरै पुस्तक पसलहरूबाट मैले धेरै धेरैभन्दा धेरै गजलकारहरूका, उर्दूका शीर्षस्थ गजलकारहरूका कृतिहरू र सामयिक सङ्कलनहरू भनौँ धेरैका भएका सङ्ग्रहहरू ती मैले धेरै जम्मा पारेको थिएँ। र मैले जब ती गजलहरू पढेपछि मलाई के लाग्यो भने थोरै शब्दमा थोरै हरफमा ठुलोभन्दा ठुलो, कडाभन्दा कडा या नरम त छँदैछ, सबै कुरालाई कोमल, हार्दिक र संक्षिप्त रूपमा अभिव्यक्त गर्न सकिने यो एउटा सशक्त विधा हो भन्ने मलाई लाग्यो। र त्यसपछि ती गजलहरू पढिसकेपछि अनि म गजलतिर आकर्षित भएको हुँ। र एउटा संजोग तपाईँलाई भनिहालौँ, म 2037 सालदेखि मेरा कविताहरू छापिन थालेका हुन् र 40 सालमा मेरो पहिलो कविता सङ्ग्रह प्रकाशित भयो। र त्यो बिचमा मेरा एक दर्जनभन्दा बढी कथाहरू पनि प्रकाशित भएका छन्। तर यसो हेर्दाखेरि चाहिँ 2041 सालमा मैले अन्तिम कथा लेखेँ जुन रूपरेखामा छापियो, अन्तिम कथा मेरो। त्यसपछि मैले कथा लेखिनँ। र कथा छोड्नु र गजल समाउनु करिब करिब होला, 5-7 महिना एक वर्षको तलमाथि हुनसक्छ, तर कथा विधालाई छोड्नु र गजललाई समात्नु सँगसँगै परेछ जस्तो लाग्यो मलाई। मैले कथा छोडेँ र गजल समातेँ र गजललाई समातिसकेपछि समातेको समातै गरेँ र अहिले पनि लेखिरहेको छु। र 2042 सालमा मेरो पहिलो गजल सङ्ग्रह प्रकाशित भयो। भीमनिधि तिवारी र उपेन्द्र बहादुर जिगरको गजल सङ्ग्रह निस्किसकेपछि झन्डै 4 दशकको मौनतापछि भनौँ, तपाईँ ज्ञानबहादुर पौडेलको नाम लिनुभयो, ज्ञानबहादुर पौडेल, मनु बर्जाकी र म, हामी तिनजनाको चाहिँ त्यो बेलामा अलिक बढी नै आउँथ्यो। त्यसपछि अरू साथीहरू थपिँदै आए होइन। र त्यसपछि 2047 सालमा मैले समकालीन नेपाली गजल भन्ने एउटा ग्रन्थ सम्पादन गरेँ, जुन चाहिँ नेपाली साहित्यमा गजल विषयक पहिलो ग्रन्थ हो। 2042 सालमा मेरो गजल सङ्ग्रह प्रकाशित भयो मौलिक, त्यो चाहिँ नि पुनर्जागरण पछिको पहिलो गजल सङ्ग्रह हो। र 2047 सालमा मेरो जुन प्रकाशित भयो ग्रन्थ मैले सम्पादन गरेँ समकालीन नेपाली गजल, त्यसमा लाग्छ 19 जना त्यसबेला गजल लेखिरहेका गजलकारका गजलहरू समावेश गरेर गजलको इतिहास, गजलको सौन्दर्यशास्त्र, गजलको संरचना र नेपाली गजलको कालखण्डको विभाजन, यी सबै कुराहरू समावेश गरेर मेरो त्यसमा लामो भूमिका छ। र मलाई लाग्छ नेपाली गजल सम्बन्धी आधिकारिक त्यो नै पहिलो हो। त्यसभन्दा पहिले मधुपर्कमा एउटा मनु बर्जाकीले एउटा लेख लेख्नुभएको थियो गजल सम्बन्धी, त्यसलाई यदि छोड्ने हो भने चाहिँ समकालीन नेपाली गजलको मेरो त्यो भूमिका र त्यो ग्रन्थ नै गजलको इतिहासमा नेपाली गजलमा पहिलो गजल विषयक ग्रन्थ हो। जस्तो अब मोतीरामका पालामा सङ्गीत चन्द्रोदयमा गजल छापिए, अरू पनि छापिए, त्यो छुट्टै गजल होइन सङ्गीत चन्द्रोदय होइन। त्यस कारणले पहिलो 2047 सालमा समकालीन नेपाली गजल मैले प्रकाशित गरिसकेपछि अनि त्यसपछि गजलका बारेमा धेरै कुराहरू आउन थालेका हुन्, धेरैले लेख्न थाले अथवा गजलका बारेमा त्यसपछि प्रशस्त किताबहरू आए गजलमाथि, धेरैले विद्वानहरूले PhD गरे होइन। मलाई लाग्छ त्यसको अलिकति उठान बिन्दु चाहिँ समकालीन नेपाली गजल 2047 हो भन्ने मलाई चाहिँ लाग्छ।
हजुर दाइ, जस्तो कथा लेख्दै हुनुहुन्थ्यो, कथा लेख्न छोड्नुभयो, गजल समाउनुभयो। म गजल लेख्छु भनेर कथा छोड्नु भयो हो अथवा के हो?
होइन, मैले अघि नै भने नि त्यो एउटा संजोग हो। मैले अब कथा लेख्दिनँ भनेर छोडेको होइन, अब म गजलै लेख्छु अथवा म गजलमै लाग्छु भनेर समातेको पनि होइन। कविता त म सँगसँगै थियो, फेरि कविता त म सँगसँगै थियो, कविता त मैले धेरै पछिसम्म लेखेँ। अब अहिले अलिक कम छ भनौँ न, अहिले चाहिँ यो 15-20 वर्ष यता चाहिँ अलिकति थोरै कम भएको छ मेरा कविताहरू चाहिँ अत्यन्तै कम, र गजलमा बढी केन्द्रित भएँ। तर कथा छोड्नु र गजल समात्नु एउटा संजोग हो, त्यो चाहिँ मैले कुनै यो बनाएर भनौँ न योजना बनाएर गरेको होइन। अहिले मैले सोच्दाखेरि त्यसो लाग्छ कि अहिले यसलाई छोड्नु र यसलाई समात्नु सँगसँगै परेछ भन्ने मलाई त्यो चाहिँ अनुभूति अहिले मलाई हुन्छ।
पहिलोचोटिमै भनौँ न 42 सालमै पोलियो सङ्ग्रह निकालेँ भनेर भन्नुभयो गजलको, होइन? त्यति बेला अरू गजल सङ्ग्रहहरू निस्किसकेको थिएन,
थिएन हजुर, मोतीरामहरूको पनि सिङ्गल भनौँ न थिएन।
गजल मात्रै रहेर।
अब गजल सङ्ग्रह त्यसपछि मैले थाहा पाएको भीमनिधि तिवारीको 82 र 20 गजल मेरी र उपेन्द्र बहादुर जिगरको 101 गजल, ती 2000 उपेन्द्र बहादुरको 2002 या 2001 कति हो विक्रम सम्वत, र उनको चाहिँ 98 जस्तो लाग्छ मलाई, 98 99 99तिर प्रकाशित भएको हुनुपर्छ भीमनिधिको चाहिँ। त्यसपछि मौलिक गजल सङ्ग्रह चाहिँ आएका थिएनन् र एकैपटक गजल पुनर्जागरण भइसकेपछि केही गजलहरू भन्ने मेरो त्यो ग्रन्थ निस्कियो र त्यसको सँगसँगै धर्मगत शर्मा तुफानका गजलहरू भन्ने गजल सङ्ग्रह निस्कियो। र त्यसपछि मलाई लाग्छ अब अनि 46मा फेरि मेरो अर्को निस्कियो 92 ठाउँमा, र त्यसपछि गजल सङ्ग्रहहरू छापिन थालेका हुन्। त्योभन्दा अगाडि हाम्रा नेपाली गजलकारका मौलिक गजल सङ्ग्रहहरू आइसकेका थिएनन्।
गजल लेखन त्यति बेला पनि के थियो दाइ, कडा भनौँ न, लेख्नलाई गाह्रो छ भन्ने मानिन्थ्यो? किनभने थोरैमा थोरैमा धेरै कुरा भन्न सक्नु त्यो आफैमा कठिन काम हो।
यसो हो, अब त्यो बेला त म भर्खर सिक्दै थिएँ होइन, बामे सर्दै थिएँ गजलमा। र अर्को कुरो के भने त्यो बेलामा गजललाई स्वीकार गर्दैनथे समकालीन कविहरूले पनि र हाम्रा अग्रज कविहरूले पनि। सिधै के भन्थे भने ठुल्ठुला कविहरूले पनि मलाई, भाइ किन गजल भन्नुहुन्छ, कविता भनिदिनुहोस्, गीत भनिदिनुहोस्, गजल हाम्रो होइन, गजल किन भन्नुहुन्छ? उहाँहरूले प्रेमपूर्वक भनेको, फेरि कुनै आग्रह पूर्वाग्रह त होइन होला। उहाँहरूको भनाइ के भने गजल हाम्रो हुँदै होइन, किन बेकार गजल भन्ने गजल। फेरि मान्छेको एउटा सोच के रह्यो धेरै पैसामा भने नि, गजल भनेको चाहिँ मासुक और मासुका की दर्दभरी कहानियों को गजल कहा करते हैं भनेर मलाई एकपटक सङ्गीत प्रवीण नरराज ढकालले भन्नुभएको मलाई अहिले पनि याद छ, एकाडेमीमा मैले भेट्दाखेरि अनि अशेष मल्लले मलाई परिचय गराइदिनु भएको थियो।
अनि उहाँले चाहिँ ए भाइ यसो गजल, अनि मैले त्यसपछि मैले हो दाइ भने, तर दाइ गजल भनेको यस्तो पनि हो भनेर मैले हिन्दीका शीर्षस्थ गजलकार दुष्यन्त कुमारका दुई चारवटा पङ्क्ति सुनाइदिएँ मैले। त्यसपछि उहाँले जवाब दिनु भएन। अनि मैले दाइ यो पनि गजल हो भनेर जै भनिहाल्यो, रमाइलो हुन्छ सबैलाई। जस्तो बन गई है पीर पर्वत सी पिघलनी चाहिए, बन गई है पीर पर्वत सी पिघलनी चाहिए, इस हिमालय से कोही गंगा निकलनी चाहिए। दाइ यो पनि गजल हो भने। त्यसपछि भने दाइ कैसे मंजर, मंजर भनेको दृश्य, कैसे मंजर सामने आने लगे हैं, गाते गाते लोग चिल्लाने लगे हैं। दाइ यो पनि गजल हो भने। अनि त्यसै गरेर मैले जस्तै अर्को एउटा मैले दुई तिनवटा सुनाएको थिएँ। इस नदी की धार में ठंडी हवा आती तो है, इस नदी की धार में ठंडी हवा आती तो है, नाव जर्जर ही सही लहरों से टकराती तो है। दाइ यो पनि गजल हो भनेपछि अनि उहाँले चाहिँ मैले जवाब दिएको बुझ्नुभयो उहाँले। उहाँले चाहिँ प्रेम प्रेम मासुक मासुकाको पीडापूर्ण कथालाई नै गजल भन्छन्, होइन त भाइ भन्नु, मैले हो दाइ भने, तर दाइ गजल यो पनि हो भनेपछि यो कुरो हामी के भनेर रुमल्लिएका छौँ भने अहिले पनि गजल भनेको प्रेम प्रणय अब भनौँ न रक्सी यसमै सीमित हो। त्यस कारणले यो चाहिँ हामी आम जनताका लागि, आम मान्छेका लागि हाम्रा पीडासँग यसले आत्मसात गर्दैन, हाम्रा पीडालाई गजलले अभिव्यक्त गर्दैन भन्ने खालको एउटा भ्रम छ, त्यो होइन। गजल धेरै अगाडि 1857 भन्दा पनि अगाडि, बहादुर शाह जफरभन्दा पनि अगाडि गजलमा धेरै कुराहरू आइसकेका छन् र गजल सीमित छैन। गजल मैले त के भन्न चाहन्छु भने गजल बादशाहहरूका राजमहलहरूबाट भनौँ न, महलहरूबाट कोठीमा पनि सर्यो, कोठीमा बाईहरूले यसलाई थाले र त्यसपछि यो आम मान्छेका बिचमा चोक चोकमा, ढोका ढोकामा, घर घरमा पुग्यो। किन? हाम्रो आवाज बनेर, आम मान्छेको आवाज बनेर, आम मान्छेको पीडालाई अभिव्यक्त गर्नका लागि धेरै राम्रा राम्रा हिन्दीमा, उर्दूमा, नेपालीमा पनि यस्ता गजलहरू धेरै आएका छन्। त्यस कारणले गजललाई त्यही एउटा उसमा सीमित गरेर प्रेमै हो, प्रणय हो, योभन्दा बाहेक गजल होइन भन्ने अझै पनि भन्छन् कोही। अब भन्नेलाई भन्न दिनुपर्छ, त्यो कुरै भएन होइन। यसमा विवाद गर्नुपर्ने कुरो केही छैन। प्रेमबाटै उठेको हो गजल, यसमा त कुनै विवादै छैन। तर जहाँबाट उठ्यो त्यही रहने भने रूप परिवर्तन हुँदै आउँछ, विचार परिवर्तन हुँदै आउँछ होइन, त्यसका कतिपय ढाँचाहरू परिवर्तन आउँछ, तर संरचनामा केही कुरा जुन छन् गजलमा हुनुपर्ने ती चाहिँ यथावत हुनुपर्छ म भन्छु। फर्मेट चाहिँ त्यसको संरचना पद्धति चाहिँ रहनुपर्छ र त्यसपछि हामीले विचार त हाम्रा हुन्, भावना हाम्रा हुन्, अनुभूति हाम्रा हुन्, अनुभव हाम्रा हुन् र यसलाई प्रस्तुत गर्ने शैली हाम्रा हुन्। यसमा हाम्रो निजत्व, निजीपन होइन, आफ्नोपन, मौलिकता हामीले ल्याउने हो, ल्याउने प्रयत्न गर्ने हो भनौँ न। सक्नु नसक्नु अलग कुरा हो, म पनि यही प्रयत्न गर्छु सधैँभरि।
एउटा गजल सुनौ न त।
यो 2049 सालमा लेखेको गजल हो। म गजल सुनाउँदाखेरि कहिले लेखेको भन्ने चाहिँ भनिहाल्छु कि मलाई आफूलाई पनि त्यसो भन्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। 49 सालमा लेखेको यो गजल हो। यतै कतै छोडेको छु पाइतालाका छापहरू, यतै कतै छोडेको छु पाइतालाका छापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू। यतै कतै छोडेको छु पाइतलाका छापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू। जल्नुसम्म जलिसके सधैँभरि जिन्दगीमा, जल्नुसम्म जलिसके सधैँभरि जिन्दगीमा, अब के पो गर्न सक्लान् आगोका ती रापहरू। यतै कतै छोडेको छु पाइतलाका छापहरू, कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, आफैबाट कति भए जिन्दगीमा पापहरू। यतै कतै छोडेको छु पाइतलाका छापहरू, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, रित्तिएका छैनन् आँखा आँसुका यी दापहरू। यतै कतै छोडेको छु पाइतलाका छापहरू, एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, बाटोभरि मैले पाएँ कहाँ कति धापहरू, यतै कतै छोडेको छु पाइतलाका छापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू, यतै कतै छोडेको छु पाइतलाका छापहरू।
बडो मिठो गजल सुनाउनु भयो दाइ।
हजुर
मलाई एउटा कुरो सोध्न मन लाग्यो, त्यति बेला गजल लेख्न सुरु गर्नुभयो
हजुर
जतिखेर सम्पादकहरू
हजुर।
101 थिए, तिनले एक नजरमा चाहिँ कविता होस् अथवा कुनै पनि रचना होस् डस्टबिनमा फ्याँकिदिन्थे अरे। त्यो समयमा गजल लेखेर गजल पत्रिकामा छाप्ने वातावरण बनाउनलाई कति गाह्रो भयो?
होइन, सुरुमा चाहिँ के भने अब अरू सामान्य जस्तो रूपरेखामा मेरो कविताहरू छापिए, एउटा कथा छापियो, तर रूपरेखामा चाहिँ फेरि रूपरेखा त्यस पछाडि चाहिँ के भने उत्तम कुँवरको देहावसानपछि चाहिँ त्यति राम्ररी 2039 सालमा जब उत्तम दाई बित्नुभयो त्यस पछाडि अलिकति भनौँ न के निक्लियो, शान्ति भाउजूले पनि निकाल्नुभयो, तर त्यो रहेन भनौँ न पहिलेको जस्तो उत्तम दाई हुँदाखेरि जसरी रूपरेखा थियो त्यो रहेन। र उत्तम दाई हुँदै मेरो एउटा कविता र एउटा दुईवटा कविता र त्यसपछि एउटा कथा, मैले अरू पनि छापियो होला नि त्यो पछि चाहिँ, तर त्यसोमा लाग्छ गजल छापिएन। मधुपर्कमा पछि मधुपर्कमा छापिँदा अरू अरू साहित्यिक पत्रिकाहरूमा साप्ताहिकहरूमा धेरै छापिए। मैले भने अब त्यो बेलामा चाहिँ गजल अब थिएन भन्दा पनि हुन्छ कि गजल अब त्यो कसरी त्यति चासो पनि दिँदैन थिए, निश्चित रूपमा चासो पनि दिँदैन थिए। र केही समालोचकहरूले गजलका बारेमा लेखेको मलाई पनि अहिले पनि याद छ, त्यो 40 साल ताका नै। तर उहाँहरू आफै उहाँहरूलाई थाहा थिएन कि गजल के हो भन्ने कुरो के। मैले भने त मनुबर जाकीको मधुपर्कमा लाग्छ मलाई 45 सालतिर हुनुपर्छ एउटा समालोचना आयो गजलमाथि, त्यो नै हो कि पहिलो गजलमाथि लेखिएको समालोचना या लेख या आलेख भनौँ न त्यो हो। नभए अरू समालोचकहरूले धेरै लेख गजलका बारेमा, तर उहाँहरूलाई आफैलाई थाहा थिएन कि गजल के हो भन्ने कुरो के। त्यो भएकोले त्यो कुरा तपाईँले भने जस्तै अब गाह्रै थियो, उहाँहरूले लिन्थे र त्यति थियो।
कविताकै रूपमा उहाँहरूले लिनुभयो।
तर एकैपल्ट 50 साल पछाडि चाहिँ अलिकति यसले गति लिएको, 50 पछि 50 सालसम्म त कमसेकम 5, 7, 8, 10वटा गजल सङ्ग्रहहरू पनि आए। अनि प्रायः सबै पत्रिकाले यसलाई ठाउँ दिन थाले र लेखकहरूको गजल लेख्ने कविहरू धेरै पुराना पनि नयाँ पनि गजलतिर आकृष्ट हुन थाले र लेख्न थाले। त्यसपछि बिस्तारै गजलले खुड्किला चढ्न थाल्यो र त्यसपछि चाहिँ 50 पछि त्यति गाह्रो भएन। 50भन्दा अगाडि धेरै गाह्रो थियो छाप्न पनि या गजलका बारेमा बोल्न पनि या गजल हो भन्न पनि त्यो स्थिति थियो। तर अब त अब कुरै भएन, अब अहिले त जसले जहाँ जे लेखे पनि अब गजल अब अहिले निकै चर्चित, अब बहुसङ्ख्यकले लेख्ने स्थापित भएको छ, निश्चित रूपमा भएको छ।
गजल त स्थापित भयो,
यसमा चाहिँ अब
तपाईँहरूलाई स्थापित तुल्याउनलाई कम गाह्रो भयो होला
त्यो बेलामा गाह्रै थियो भन्नुपर्छ, अब
होइन?
गाह्रै थियो,
सम्पादकलाई पनि त्यही अनुसारले कन्भिन्स गर्नु पर्यो होइन?
एकदमै एकदमै
तपाईँले भन्नुभयो नि अघि कन्भिन्स गरेको कुरो गर्नुभयो होइन?
गाह्रो थियो, निकै गाह्रो थियो। अनि मान्दै मान्दैन थियो गजल भने हाम्रो होइन भन्थे क्या धेरैले। गजललाई गजल न किन भन्ने, गीत भन्थ्यौँ या कवितै भन्थ्यौँ, त्यसो भन्नुहुन्थ्यो। र धेरै पछिसम्म पनि त्यो धारणा। तर अब त मलाई लाग्छ अब त मान्छेले अब सोच
साहित्य पनि हाम्रो र उसको भन्ने हुन्छ।
हुँदै हुँदैन नि त्यो त। त्यो किनभने मैले भन्छु, म जहिले पनि के भन्छु भने हाम्रो गद्य कविता आएको कति वर्ष भयो, रिमालले सुरु गरे होइन, रिमालले सुरु गरे हो गद्य कविता। त्योभन्दा अगाडि त सबै छन्दैमा थियो नि त।
सबै छन्दमा थियो।
जबकि रिमालले कविता गद्य कविता सुरु गरेको 30 वर्षपछि त कहाँ 30, 37, 38 साल ताका 40 साल ताका त ती छन्द बचाउ आन्दोलन चलाउनु पऱ्यो त। छन्द सकेर चाहिँ नि सबै गद्यमा आए त, सबै आधुनिक कवितामा आए त कविहरू। छन्द बचाउ आन्दोलन चलाउनु पऱ्यो 25-30 वर्षभित्र मैले भन्न खोजेको। त्यसकारण यो हाम्रो ऊ हाम्रो भन्ने कुरै भने जुनसुकै विधाको कुनै देश हुँदैन, कुनै सिमाना हुँदैन विधाको, होइन? यो देशको या अथवा यही भाषाको हो भन्ने हुँदै हुँदैन। गजल हाम्रा कैयौँ भाषिकाहरूमा लेखिएका छन् नेपालका ऐयौँ। अब हिन्दीको भारतको त कुरै छोडौँ, उताको पश्चिमको त उर्दू त हो नै, उसको त उसले त पाएकै भयो उसले त।
उर्दू र हिन्दीको त कुरै छोडौँ,
तर अरू पनि, अरू मराठी, गुजराती, मलयालम, कन्नड, तेलुगु सबैमा लेखेका छन्। त्यस कारणले यो मेरो हो अथवा यो फलाना देशको, यो फलाना हाइकु हामी किन लेख्छौँ त? उसको जापानमै सीमित हुनुपर्छ हाइकु र थानका त, होइन? किन लेख्छौँ हामी, यस्तो चर्चित किन छ त भनेपछि हो। अब सनेट भन्ने एउटा फर्म छ कविताको 14 पङ्क्तिको होइन, सनेट त्यो चाहिँ त्यति हामी कहाँ खासै लेखेन, हिन्दीमा केही लेखेँ होइन। अब ती विधाहरू भनेको फैलिने हुन्, विधा कसैको हुँदैन, कुनै भाषाको हुँदैन, कुनै देशको हुँदैन, कुनै भाषाभित्र सीमित, देशभित्र सीमित, चार किल्लाभित्र सीमित होइन, कुनै 10 गजाभित्र सीमित भन्ने त होइन। त्यस कारणले गजल फलानाको हो भन्ने कुरै होइन, तर त्यो गजललाई हामीले हाम्रो चाहिँ बनाउन सक्नुपर्छ, यति हो कुरो चाहिँ। यो गजललाई या त जुन विधामा हामी कलम चलायौँ, गजल मैले लेखेको गजल ठ्याक्कै उर्दूकै गजल जस्तो, उर्दूकै भावभूमि छ, उर्दूकै शब्दहरू छन्, उर्दूकै सबै छ भने त्यो चाहिँ नेपाली गजल होइन कि? यो चाहिँ एउटा गम्भीर सवाल हो होइन। नभए त्यो गजललाई हामीले नेपालीकरण, नेपाली सांस्कृतिकरण, सामाजिकरण भनौँ न, त्यो गजल नेपाली गजल हुनु पर्यो, यति चाहिँ हो। मैले लेखेको नेपाली गजल ठ्याक्कै सुन्दाखेरि मान्छेले उर्दू गजलले भन्ठान्यो भने चाहिँ त्यो अर्थ भएन।
त्यो चाहिँ राम्रो,
नेपाली पनि चाहिँ ल्याउनु पर्यो, नेपाली बनाउन सक्नु पर्यो गजललाई। उर्दू गजल, फारसी गजल, अरबी गजल आफ्नो ठाउँमा छँदैछन्, हिन्दी गजल आफ्नो ठाउँमा छँदैछ, तर नेपाली गजललाई हामीले नेपाली चाहिँ बनाउन सक्नु पर्यो। अब नेपाली बनाउने कसरी भन्ने त्यो फेरि अब लामो बहसको कुरो हो होइन, तर नेपाली बनाउनु पर्यो।
त्यो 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 बहसको विषय हो, बेग्लै बहसको विषय हो।
त्यही त नेपालीपन त्यसमा आउनु पर्यो, नेपाली माटोको सुगन्ध हुनु पर्यो, नेपाली समाज आउनु पर्यो, नेपाली संस्कृति आउनु पर्यो, सबै चिज। र यो चाहिँ नेपाली गजल, मैले त्यो गजल पढ्दाखेरि कसैले सोच्नु भएन कि यो चाहिँ के भनिरहेछ अथवा यो पुरै चाहिँ नि उर्दूको या उसको छाया आइरहेछ भन्ने नहोस्। नेपालीपन ल्याउने यत्न, प्रयत्न, चेष्टा चाहिँ हामीले गर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ।
त्यसमा गजलका केही संरचनागत तत्त्वहरूलाई चाहिँ हामीले समावेश चाहिँ गर्नै पर्यो।
त्यो त्यसो हो। हामीले अब गजलमा दुई पङ्क्तिको एक शेर हुन्छ भन्छौँ त, अब मैले होइन म त्यसलाई यो बाँध भत्काउँछु, मलाई सीमा भत्काउँछु, म तीन पङ्क्तिको शेर लेख्छु भन्दा मिल्दैन होला। मेरो प्रश्न यही हो, गजलमा लय चाहिन्छ, गजलको पहिलो पङ्क्तिले बोकेको गति यति मिटर, लय गेडा जे भने पनि गजलको पहिलो पङ्क्तिले बोकेको गति यति, त्यस गजलका प्रत्येक पङ्क्तिमा समान हुनुपर्छ, लय एउटै हुनुपर्छ त्यस गजलका प्रत्येक पङ्क्तिमा। यो त हो थाहा, यो हुनु पर्यो। काफिया यसो यसो हुनुपर्छ होइन, राम साम खाम भयो भने त्यो हुनुपर्छ, त्यो त हुनु पर्यो नि त। हो, यी केही कुराहरू संरचनाका जे कुराहरू हुन् यी कुरालाई चाहिँ हामीले छोड्न मिल्दैन होइन। तीन पङ्क्तिको शेर बनाउन मिलेन, काफिया नराखेर चाहिँ म गजल लेख्छु भनेर लेखेका छन् कैयौँ पुराना पनि, माध्यमिक कालमा पनि मोतीरामका मोती मण्डलीले पनि धेरै लेखेका छन् होइन। अब त्यसपछिका भिनभिन तिवारीहरूले पनि लेख्नुभएको छ बिना काफियाका गजल। त्यसलाई गजल भन्न मिल्दैन होला, म त्यो भन्छु। टाउकोमा शीर्षकमा गजल भने पनि गजलको एउटा संरचना पद्धतिभित्र त्यो फ्रेमभित्र परेन भने चाहिँ गजल हुँदैन। भाव होला राम्रो, म मान्छु भाव आफैमा गजल होइन, भाव त कविता पनि हो, भाव त कथा पनि हो, भाव त मुक्तक पनि हो, भाव त अब उपन्यास पनि हो भनौँ न। त्यस कारणले ए यसमा गजब राम्रो भाव छ, त्यस कारण यसलाई चाहिँ गजल मानिदिनै पर्यो भन्ने त्यो आग्रह चाहिँ लिनु हुँदैन मेरो भने। भाव फेरि यसो अर्को कुरो, गजलको सम्पूर्ण फ्रेम मिलेको छ, काफिया मिलेको छ, रदिफ मिलेको छ, टक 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 लय पनि मिलेको छ, कुरो चाहिँ केही छैन, विचार चाहिँ केही छैन, भाव चाहिँ केही छैन, त्यो के मतलब भयो? त्यो निर्जीव, त्यो फोटो मान्छेको फोटो राखे जस्तो भयो त्यो त होइन। त्यो पनि हो भाइ, दुईटै कुरा हुन्। एउटा चाहिँ गजल गजब लेखेँ, यहाँ काफिया मिल्यो, रदिफ मिल्यो, लय मिल्यो, सब मिलेको छ, अझ अर्को अझ बहर मिल्यो होइन, छन्द मिल्यो, त्यो कुरो केही छैन। त्यसमा खास हामीलाई हाम्रो हृदयलाई र मस्तिष्कलाई झङ्कृत पार्न सक्ने पावर छैन, त्यो शक्ति छैन, केही छैन भनौँ न। ट्याक्क मिलेको छ, राम्रो देखिरहेछ, त्यो नामको लागि मात्रै गजल भयो, संरचनामा चाहिँ गजल भयो, यो गजल भएन भन्न पाइएन। तर के गजल? निर्जीव गजल थियो। त्यस्तै भयङ्कर राम्रो भाव छ तर गजलको संरचनामा छैन भने चाहिँ उत्कृष्ट भाव हो यो भन्न त पाइयो, तर यो गजल भन्न पाइँदैन होला भन्छु म चाहिँ।
त्यसलाई कविता भनिदिए भइयो अथवा गीत भनिदिए
कविता भन्दै भएको हो, गीत भन्दै भएको किन चाहिँ नि हो। गीत धेरै मुक्त छ गीत, त्यही हो। गीत र गजलको मान्छेले के अन्तर भन्छन्, यहाँ तपाईँले गीत भन्नुभयो जोडिहालेँ मैले। गीतमा कुनै पाबन्दी छैन, गीतमा दुई पङ्क्तिको स्थायी हुनसक्छ, गीतमा चार पङ्क्तिको स्थायी हुनसक्छ, गीतमा एक पङ्क्तिको स्थायी हुनसक्छ।
थाहै हुन सक्छ।
आज किन साथी मलाई रौँ रौँ लाग्छ, आज किन साथी मलाई रौँ रौँ लाग्छ, आज किन साथी मलाई रौँ रौँ लाग्छ, सक्यो, स्थायी सक्यो त, एकै पङ्क्तिको स्थायी हो।
रौँ रौँ लाग्छ।
भन्ज्याङमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, भन्ज्याङमा बतास चल्यो, एकै पङ्क्तिको स्थायी छ, सक्यो। अन्तरा दुई पङ्क्ति हुनसक्छ, तीन पङ्क्ति हुनसक्छ, चार पङ्क्ति, तर गजलमा स्थायी पनि दुई पङ्क्तिको हुन्छ र प्रत्येक अन्तरा पनि दुई पङ्क्तिका हुन्छन्। यो त मान्नु पऱ्यो नि त, यो त मान्नु पऱ्यो, सबैले मान्नु पऱ्यो यो कुरो त।
म मान्दैन भन्न पाइयो, मान्दैन भन्न पाइयो। अब त्यसमा के लाग्छ के लागेन, त्यसका गीत र गजलको तात्विक भिन्नता चाहिँ यो हो। अरू पनि धेरै कुराहरू छन् त्यो आफ्नो ठाउँमा, तर सामान्य हेर्दाखेरि चाहिँ यो हो। त्यस कारणले गीत र गजलमा, त्यसका गीतमा छुट भयो नि त, गीतमा धेरै छुट भयो नि त, गजलमा त्यो छुट त पाइएन नि त। म 3 पङ्क्तिको स्थायी बनाउँछु भनेर पाइँदैन गजलमा, म 1 पङ्क्तिको स्थायी बनाउँछु भनेर पाइएन, म 3 पङ्क्तिको अन्तरा बनाउँछु भनेर पाइएन। हो यी केही कुराहरू, यी कुराहरू अब कसैलाई चाहिँ यो बन्धन लाग्छन् भने अब के भन्नु होइन, तर बन्धन लाग्छ भने त त्यतातिर नगरे भयो, यो 2 पङ्क्ति मात्रै हुँदो रहेछ, 3 पङ्क्ति मिलाउनु गर्न पाइँदो रहेछ, भएको छोडिदिन्छु भने भयो कि त। नभए जे संरचनाको सामान्यतया सामान्य चाहिँ धेरै विशद जानु केही पर्दैन, रदिफ काफिया मिलाइदियो, लय मिलाइदियो होइन, त्यति भए त भइगयो त। र कुरो त आफ्नो हो, भाव त आफ्नो हो। तपाईँसँग जे कहिलेकाहीँ तपाईँमा यस्तो भावना आउँछ, तपाईँलाई यस्तो पीडा हुन्छ या तपाईँलाई यस्तो खुसी हुन्छ, त्यो खुसी मसँग नहुन सक्छ, त्यो पीडा मसँग नहुन सक्छ होइन। तपाईँले त्यो पीडालाई तपाईँलाई अभिव्यक्त गर्ने हो, तपाईँको खुसीलाई तपाईँलाई अभिव्यक्त गर्ने हो र मैले मेरोलाई गर्ने हो। हो यो पीडा या खुसी जुन हाम्रो अनुभूति भाव छ र जुन हामी गजल लेख्छौँ, त्यो बिचमा जुन त्यो त्यसको त्यो समय छ भनौँ न, अनुभव अनुभूति र तल चाहिँ त्यो कागजमा लेखिने चिज, त्यो बिचमा तपाईँले कति गर्नुभयो अथवा मैले के गरेँ, त्यसलाई कसरी मैले त्यसलाई तल प्रस्तुत गरेँ। अब भन्दाखेरि अब फेरि उयो उर्दूका कुरा अन्दाजे बयान भन्छ नि उनीहरूले, तपाईँले बयान गर्ने चाहिने अन्दाज के छ भनौँ न, तपाईँको त्यो शैलीले नै त्यसलाई उ गर्ने हो र आफ्नो मौलिक पनि ल्याउने हो। यी कुराहरूमा ध्यान दिने हो। अब मलाई त्यही लाग्छ होइन। तपाईँले गीतको सन्दर्भ भन्दाखेरि मैले त्यो जोड दिएको, त्यसै अलिकति अलिकति रिजिड भन्छन् नि गजलमा छ केही कुरा त हुन्छ।
के कुराहरू त ध्यान दिनै पर्छ
तपाईँले चाहिँ नि होइन, तपाईँले चाहिँ नि म हाइकु लेख्छु भन्दाखेरि त 5 7 5 गर्नु पर्दो हो त, त्यो पऱ्यो त म 8 5 8 गर्छु त भन्न पाइँदैन होला त।
हो।
हो यही कुरो हो। जब हाइकु 5 7 5 हुन्छ भनेपछि गजलमा पनि केही कुरा हुन्छन् जो हामीले अनुसरण गर्नुपर्छ। कुरा आफ्नो हो, भाव आफ्नो हो। जे तपाईँको भाव, तपाईँलाई जे मलाई तपाईँले कसैको भक्ति गरे पनि भयो, व्यक्तिको भक्ति, अब त्यो समाजले कति स्वीकार्य छ छैन आफ्नो ठाउँको कुरा भयो होइन। यो मैले तैँले राजेश खनालको चाहिँ भक्ति गर्न पाउँदो रहेछ, मैले उसलाई किन भने उसलाई गर्न मन लाग्यो अरे एउटा कुरा, त्यो उसको वैयक्तिक स्वतन्त्रता हो। म देशका लागि समाजका लागि लेख्छु, ठिक छ होइन। कोही होइन म त मेरो लागि मात्र लेख्छु, म मेरो प्रेमिकाका लागि मात्रै लेख्छु, म रक्सीका लागि मात्रै लेख्छु भन्छ भने पनि अब लेखोस् त, समाजमा कति ग्राह्य हुन्छ भन्ने कुरा हो, त्यो कति लामो समय बाँच्छ भन्ने कुरा हो होइन। त्यस कारणले विचार आफ्नो हो, विचार कसैको पेवा होइन। गजलको कुरा गर्दाखेरि विचार, अनुभूति, अनुभव आफ्नो हो, तर गजलको फर्मेट, गजलको संरचना पद्धति चाहिँ केही कुरा मैले अघि भने नि हाइकुको 5 7 5 अनुसरण गरे जस्तै गजलका केही कुराहरू छन्, त्यसलाई अनुसरण गर्नै पर्छ भन्छु म चाहिँ, मलाई त्यसो लाग्छ है।
ललजन दाई, अब एउटा गजल फेरि सुनौँ,
अब चाहिँ एकदमै नयाँ गजल सुनाउँछु ल। यो यसै 81 सालमै लेखिएको, मैले भने अत्यन्त कम लेख्ने भएर चाहिँ मैले मिति भन्छु कि कहिले लेखेको भनेर।
यो नितान्त नयाँ।
यो नितान्त नयाँ हो। बाँसुरी नै लागे जस्तै बन्दुकको त्यो नाल पनि, बाँसुरी नै लागे जस्तै बन्दुकको त्यो नाल पनि, माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरिङ्गाल पनि। बाँसुरी नै लागे जस्तै बन्दुकको त्यो नाल पनि, माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरिङ्गाल पनि। जिन्दगीले मृत्युसँग कुरा गर्न खोज्दै थियो, जिन्दगीले मृत्युसँग कुरा गर्न खोज्दै थियो, लजाएर किन होला भागिहाल्यो काल पनि। माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरिङ्गाल पनि। बगर माथि तेर्सिएको ढुङ्गो सधैँ भन्दो रहेछ, बगर माथि तेर्सिएको ढुङ्गो सधैँ भन्दो रहेछ, मलाई किन छोई जान्न नदीको त्यो छाल पनि। माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरिङ्गाल पनि। सुख दुःख के छ कुन्नी सोधौँ सोधौँ भन्दा भन्दै, सुख दुःख के छ कुन्नी सोधौँ सोधौँ भन्दा भन्दै, हतारोमा भ्याइएन सोध्न तिम्रो हाल पनि, माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरेङ्गाल पनि। हामी बीचका विभेदकारी पर्खालहरू ढल्नै पर्छ, हामी बीचका विभेदकारी पर्खालहरू ढल्नै पर्छ, ढलेकै हो हाम्रै सामु बर्लिनको पर्खाल पनि, माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरेङ्गाल पनि। र अन्तिम शेर, के हुँदैछ हिजो आज सुस्त सुस्त सुक्न थाल्यो, के हुँदैछ हिजो आज सुस्त सुस्त सुक्न थाल्यो, हृदयमा भरी भराउ मायाको त्यो ताल पनि, बाँसुरी नै लागे जस्तै बन्दुकको त्यो नाल पनि, माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरेङ्गाल पनि, माहुरी झैँ लाग्थ्यो पहिले मलाई अरेङ्गाल पनि।
अब अलिकति हामी गजलमा सङ्गीतको कुरा गरौँ दाइ, होइन?
हजुर हजुर
दाइ त अब रेडियो नेपालमा लामो समय बस्नुभयो, तर कामको प्रकृति आफ्नो किसिमको होला, होइन?
हजुर।
हामी गजल सङ्गीतमा कहाँ छौँ, के लाग्छ दाइ?
अब यता 10-12 वर्ष यता चाहिँ अत्यन्तै खुसीको कुरा हो कि नेपाली सङ्गीतकारका आँखा नेपाली गजलमाथि पर्न थालेका छन्। त्यस हिसाबले केही राम्रा गजलहरू सङ्गीतमा आएका छन्, गायनमा आएका छन्। यो अत्यन्तै खुसीको कुरा हो। र धेरै सङ्गीतकारहरू अब चाहिँ गजल के रहेछ त भन्ने हिसाबमा त्यसो खोजी गर्न थालेका छन् र यो सकारात्मक कुरो हो, नेपाली गजलको उज्यालो पक्ष हो यो। र यसले किनभने गजल भनेको नाटक भने जस्तै हो कि जब नाटक मञ्चन भएन भने किताबमा मात्रै रहनु र एकाङ्की या नाटक मञ्चन हुनु, मञ्चन नभए त्यसमा अलिक पूर्णता होला, हामी पाठ पढौँला अलग कुरा हो, गजल पनि किताबमा पढौँला, पत्रिकामा पढौँला, तर गीत र गजल भन्ने चिज कस्ता हुन् भने यो गायकीमा नआएसम्म, सङ्गीतमा यसले प्रवेश नपाएसम्म अलिकति अधुरो अधुरै हो कि, किनभने गेय प्रधान विधा, गजल भनेको गेय प्रधान विधा हो, गाइने विधा भएकोले यो। र फेरि अर्को एउटा समस्या चाहिँ के छ भने हामी कहाँ, म धेरै पहिला 42-43 सालमा मैले एउटा अन्तर्वार्ता दिएको थिएँ एउटा साप्ताहिकमा, लोकेन्द्र शाहले लिएको, स्वर्गीय लोकेन्द्र शाहले लेखेको थियो त्यो अन्तर्वार्तामा लाग्छ कुनमा हो। अनि मैले एउटा कुरो त्यहाँ भनेको थिएँ, गुलाम अलीले यहाँ आएर लोकगीत गायो भने पनि हामी त्यसलाई गजल भनिदिनेछौँ भनेको थिएँ कि मैले।
हजुर
त्यो कुन अर्थमा हो भने गजल गाउने मान्छेले या शास्त्रीय गीत गाउने मान्छेले, स्थापित कुनै ठुलो कलाकारले भारतको या पाकिस्तानको जे गाइदिए पनि हामी त्यसलाई गजल भन्न थाल्यौँ र भन्छौँ, अझै पनि कतिपयले अझै पनि भन्छन् होइन। त्यो चाहिँ अत्यन्त गलत। पहिला भन्छु म, शब्दमा गजल हुनुपर्छ। अब तपाईँको अहिलेको कुरोमा म शब्दमा गजल भएपछि त्यसलाई तपाईँले लोकबेसमा पनि सङ्गीत गर्न सक्नुहुन्छ, सुगम सङ्गीतमा गर्न सक्नुहुन्छ, अब लाइट क्लासिकलमा गर्न सक्नुहुन्छ, क्लासिकलमा गर्न सक्नुहुन्छ, रागमै पुरै आधारित गर्न सक्नुहुन्छ होइन, विभिन्न जुनसुकै तालमा गर्न सक्नुहुन्छ। यही भन्ने छैन। अब हामी कहाँबाट के आएछ भने अहिले फेरि एउटा चलन कौवाली, गजल भनेकै कौवाली हो। जति अब गजल सङ्गीत भरिन्छ ठ्याक्कै कौवाली, त्यो पनि होइन। त्यस कारणले हिन्दी चलचित्रहरूमा हाम्रा सङ्गीतकारले सुन्नुपर्छ पुराना धेरै गजल। अब हुन्छ, हामी कहाँ गजललाई गीत भनेर बजाए जस्तै भारतका पनि आकाशवाणी र दूरदर्शनहरूमा पनि गीतै भनेर बजाउँथे उनीहरू। उनले गजल भनेर कहिले बजाएको छैनन् चलचित्रमा प्रयोग भएका गजलहरू। त जान्ने मान्छेले, बुझ्ने मान्छेले या गायकले, त्यो सङ्गीतकारले त यो गजल भनेर थाहा पाएर गरेको हो। तलत महमुदका कति गजलहरू छन् हिन्दी चलचित्रमा, रफीका छन्, मुकेशका छन्, मतलब त्यो बेलाका शीर्षस्थ गायकहरूका धेरैले गजल गाएका छन्। तर हामी कहाँ जस्तै त्यहाँ पनि रेडियोले, त्यहाँको रेडियोले या दूर त्यो बेलाको दूरदर्शन भनौँ न, अहिले त्यो धेरै आएका थिएनन्। दूरदर्शनले अब गीत फलाना चलचित्रको गीत अब सुनिए, बैजू बावराका गीत भनिदियो, जबकि त्यो गजल हुन्थ्यो। त्यस कारणले गजल प्रयोग भएका छन्। त्यहाँ सबै चाहिने त्यो सरगम लिँदै अलाप तान्दै चाहिने स्वरको चाहिने माथिदेखि तलसम्म त्यो गर्दै सबै छैन, त्यो जरुरी पनि छैन। त्यो सबैको आफ्नो मौलिकता हो। गुलाम अलीको आफ्नो गायकी छ, अब चन्दन दास र पङ्कज उदासहरूको आफ्नो लाइट खालको एक खालको छ। फेरि यतापट्टि आएर चाहिँ नि अनुप जलोटाको आफ्नो खालको अलि भारी खालको छ होइन। यस कारणले मैले भन्छु कि यो यी चिजमा यही हो गजलको सङ्गीत, यही हो, यही तालमा र यही रागमा या चाहिँ यही उसमा कुनै जरुरी छैन। लोकबेसमा पनि हाम्रा लोकगीतहरूलाई आधार बनाएर लाइब्रेरी ल्याइ गर्नु त भएन सिधै होइन। मैले भनेको बेस होइन, आधार लोक सङ्गीतलाई पनि आधार बनाएर गजल सङ्गीत हुनसक्छ, मैले अघि पनि भने, या सेमी क्लासिकल या क्लासिकल या चाहिँ अलिक हामीले जुन सुगम सङ्गीत सुनिरहेको छौँ जुनसुकै उसमा पनि गजलमा सङ्गीत भर्न सकिन्छ र गर्नु पनि पर्छ। नभए एकरस्ता हुन्छ, नभए एकरस्ता हुन्छ निश्चित रूपमा। सबैले चाहिँ नि गुलाम अलीको जस्तो गाइदिएको भए त हामीले चन्दन दास या चाहिँ अनुप जलोटा या चाहिँ नि पङ्कज उदासको त सुन्न पाउँदैन थियौँ नि। अब मेहदी हसनको आफ्नो खालको छ उतापट्टि होइन, गुलाम अलीको आफ्नो खालको छ, धेरै छन्। त्यस कारण त्यो विविधता चाहिन्छ। सङ्गीतमा विविधता नभएर चाहिँ हुँदैन, त्यो विविधता आउनुपर्छ। र गजलको लागि यही हो सङ्गीत भनेर यदि कसैले सोध्छ भने, हुन त म सङ्गीतको विद्यार्थी होइन तर श्रोता चाहिँ हुँ, श्रोता हुँ, त्यस कारणले मैले बोलेको यो कुरो चाहिँ होइन, म सङ्गीतको कुनै त्यो जान्ने मान्छे चाहिँ होइन, तर विविधता चाहिन्छ र गजलको लागि यही हुनुपर्छ अनि मात्रै सङ्गीत यो गजल भनिन्छ भन्ने चाहिँ होइन। जुनसुकै हिसाबले पनि गजलमा सङ्गीत भर्न सकिन्छ, तर प्राइमेरी कुरो चाहिँ के हो भने त्यो शब्द पहिला गजल चाहिँ हुनु पर्यो,
शाब्दिक रूपमा गजल हुनु पर्यो,
त्यो गजल हुनु पर्यो, त्यसपछि सङ्गीत जसरी ढाले पनि हुन्छ, यो गजल भन्न पाइयो, मेरो भनाइ त्यो हो।
बाँकी त्यसलाई लयमा ढाल्दाखेरि जसरी ढाल्नु।
अब गीतलाई, अब गीत छ, अब त्यसलाई पुरा शास्त्रीय सङ्गीतमा गाएको छ र यो गजल भन्न त पाइएन नि त, मैले भन्न खोजेको त्यो धेरै भ्रम हामी कहाँ छ र धेरै अगाडिदेखिका धेरै एल्बमहरूमा यो भ्रम पनि आएको हो र अब बिस्तारै भ्रम टुट्दैछ भनौँ न अब चाहिँ। तर एउटा खुसीको कुरा के हो भने नेपाली सङ्गीतकारहरू गजलप्रति हुन त अहिले पनि हेर्नु, पहिलो गजल नेपाली रेकर्डेड पहिलो साङ्गीतिक रचना भनेको गजल हो। मोतीरामको रचना सेतुराम, अब सेतुरामले गाएका मोतीरामको रचना पहिलो रेकर्ड पहिलो हो, त्यो रेकर्ड भएको चाहिँ, र त्यो गजल हो। त्यस कारणले नेपाली सङ्गीतको रेकर्डको थालनी नै गजलबाट भएको हो। त्यस कारणले अब पनि अब अहिलेका गीतकार के अरे गायक सङ्गीतकारहरूले पनि ए हाम्रो उठान गजलबाट भएको रहेछ र हामीले पनि हुन त अब धेरै कलाकारले अब धेरैले के भन्दा गजल नगाइकन अब चाहिँ अलि हुँदैन, अब गजल गाउनुपर्छ अथवा गजलमा सङ्गीत नगरिकन अब अलि हुँदैन, सङ्गीत भर्नुपर्छ भन्ने खालको भावना धारणा चाहिँ अब धेरैमा आएको छ। यो सकारात्मक कुरो हो र म सबै सङ्गीतकारहरूलाई गायकहरूलाई अनुरोध गर्छु, माथि ल्याउँछ, माथि निश्चित रूपमा माथि ल्याउँछ, किनभने त्यो पढेर र सुनेर भन्दा यो गायकीमा आउँदा यसको अर्कै स्वाद हो नि होइन।
र यसले नेपाली गजललाई माथि पनि लान्छ।
त्यस कारणले त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ र यो खुसीको कुरा हो र नेपाली गजलको यो राम्रो पक्ष हो।
दाइ अब एउटा गजल वाचन।
तिमी कृष्ण हौ कि राम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन, कहिले चक्का जाम हुन्छ कहिले सडक जाम, कहिले चक्का जाम हुन्छ, चक्का जाम हुँदा सडक पुरै खाली, कहिले चक्का जाम हुन्छ कहिले सडक जाम, कसले गर्छ यस्तो काम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, आफूसँग भएकै कुरा अझै थप्नलाई, आफूसँग भएकै कुरा अझै थप्नलाई किन लाग्छ सधैँ लाम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, डोको नाम्लो नबोक्दानी मेरो निधारमा, डोको नाम्लो नबोक्दानी मेरो निधारमा, कसरी पो बस्यो डाम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, हिजोसम्म ठिकै थियौ तर आज तिमी, हिजोसम्म ठिकै थियौ तर आज तिमी किन हिँड्यौ बेलगाम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन।
थाहै पाइएन।
र अन्तिम शेर, खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, कति पो त्यसको दाम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन।
वाह, गजब मिठो गजल।
धेरै धेरै धन्यवाद दाई, हाम्रो आग्रहलाई स्वीकार गरेर बाह्रखरी मिडियाद्वारा प्रसारणमा आएको यो कार्यक्रम गजल गङ्गामा आइदिनु भयो, आफ्ना गजलहरू वाचन गरिदिनु भयो, गजलका बारेमा आफ्ना विचारहरू राखिदिनु भयो। दाईलाई धेरै धेरै धन्यवाद दाई।
एकदमै मेरो पनि धन्यवाद। र यो गजल गङ्गा भन्ने नामै मलाई बडा प्रिय लाग्छ, किनभने मनु बर्जाकीको पहिलो गजल सङ्ग्रहको नाम गजल गङ्गा हो र रेडियो नेपालको पनि नेपालकै पहिलो गजलसँग सम्बन्धित कार्यक्रम थियो गजल गङ्गा, जसको संयोजक म थिएँ र नवीन दाहालले त्यो चलाउँथे, त्यसको नाम पनि गजल गङ्गा थियो। र आज फेरि म त्यही गजल गङ्गाको उसमा यहाँ आइपुगेँ। राजेश खनालजी, तपाईँलाई धेरै धेरै धन्यवाद र श्रोताहरूका बिचमा मेरा कुराहरू पुर्याइदिनु भएकोमा म तपाईँलाई र बाह्रखरी मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
श्रोता, आजको कार्यक्रममा, आजको गजल गङ्गामा हामीले अग्रज गजलकार ललिजन रावलसँग गजलका बारेमा केही कुराकानी गऱ्यौँ र उहाँका केही गजलहरू सुन्यौँ पनि। हवस् त, अर्को कार्यक्रममा अर्का अतिथिसँग हामी उपस्थित हुनेछौँ। अहिलेलाई हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।